साथी, यो बिजुली बालेर गुड मर्निङ फ्रम मामा हाउसबाट। र अहिले हामी चिया अनि र यो कोकोनट बिस्कुट सेतो, वान अफ my favourite खाँदै हो। हिजो पनि फेभरेटै थियो यार त्यो चिउरा र त्यो यस फेभरेट भइरह। ल, इन्जोय this परेवा एन्ड जोजो जोजो त होइन, काले सिन्स। र हाम्रो लेजेन्ड्स गोटहरू, फ्युचरको कर्णधारहरू बिहानको ब्रेकफास्ट खाँदै। वे वे वे, ब्रेकफास्ट हान्ने त अहिले। यो चाहिँ ब्रेकफास्टमा के छ भन्दाखेरि खै छ न मकैको, यो मकैको ढुटो। ए ल, खायो है खायो। र बिहान भएसँगै हाम्रो म्याउसो पनि उठिसक्यो। म्याउसो, ल म्याउसो अब आफ्नो चाराको खोजीमा जान्छ।
चारा खान्छ मान्छेले।
हेरिरहेको थिएँ।
ल्याएर भान्जा भान्जी यसरी खान्छन्। कताको अर्को तातो।
यो चारवटाको लागि हो?
यी त पाँच छवटालाई।
ए।
तातो भयो, खुवाउनु पर्छ।
ल, यतातिर हाम्रो परेवा परेवा टक्क चरिरह, चौरमा चरिरह बिहान बिहान।
तिनटालाई यसरी खुवाउनु पर्छ।
ओए।
ल ल ल, खा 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 खा, ल ल, हेर यसरी खान्छन्।
यो चोकरहरू होइन माइजू?
चोकर कुरो।
अँ। ए, सिङ त कडा रहेछ त्यसको त घुमेको।
अब यता अर्का तिनटालाई यसरी खुवाउनु पर्छ। ल आउने, ल भने तिन ल्याउने, तिन ल्या जुम्ल्या।
ए, जुम्ल्या यिनीहरू।
अँ, जुम्ल्या के पस्यो यहाँ? गु पसेछ यहाँ। ल।
ओहो।
ल हेर, यस्तो खुवाउनु पर्छ यसरी। ल।
कति महिनाको त्यो एउटा खान्छन् बोरा जति जान्छ?
दुईटा।
दुईटा बोरा?
अँ।
ओहो।
दुईटा।
दुईटा बोरा।
चोकर खान्छन्, मकै खान्छन्।
ओहो, इन्भेस्टमेन्ट नै धरै हुँदो रहेछ यार बाख्रा पालनमा नि। यसको सिङ चाहिँ बबालै लाग्यो कि च्याङ्रा च्याङ्राको याद आयो मलाई त हेरेर नि। च्याङ्रे बाख्रा। यसको चाहिँ घुम्या कि यसको चाहिँ हामीले काट्दै थियौँ अस्ति नैको पालि। काट्न पर्ने छ कि होइन अब चेक गर्छु म। काट्न पर्ने भएछ यार। ल खा खा, त्यस्तो गर्दिनँ म। यतातिर खानै आएन भनेर बसिरह होला यिनीहरू। ओहो। र यो ह्यान्सी बाख्राले चाहिँ पाठाले चाहिँ नखाँदो रहेछ, यसलाई चाहिँ बोकेरै ल्याउनु पर्ने रहेछ। ल।
भाग्छ है भाग्छ।
ए, डाइटिङ गरेर रहेछ यसले।
ल मने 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 बल्ल खान थाले।
यसले खान्थेन पहिला?
अझै यहाँ मान्दैन क्या यसले खानालाई, मसरी खानुपर्छ यसलाई। यसरी यहाँ भात खुवाउने। लिएर भान्जा, लिएर भान्जा, हेर यो पछि ब्याएको, यो पहिला ब्याएको।
ए।
यस्तो यो यस्तो
सानो दुब्लो खाँदै यो त ढिन्छ ठुलो भइसक्यो यो र यो त।
हो त नि, यो त दुब्लो छ त नि, एकदम खाँदै खाँदैन क्या यसरी। यस्तो गर्नुपर्छ, जम्मै जुठो लिएर उजा।
यिनीहरू त खाएको खाइ गर्दो रहेछ।
ल आउनु।
यी कति फटा खाए बाख्राहरू यी। ओए ल म यसलाई हटाइदिन्छु यार, उता ल राख्छु। यिनीहरूले कस्तो मिठो ढुकुर गरायो यार बाबा बिहान बिहान यार। वन कुखुरा चाहिँ ए चरा जस्तो हुने रहेछ। कति गरा कति गरा त्यहाँ तल त। साथीहरू कसैलाई लोकल कुखुरा चाहिएमा यी हाम्रो मामा घरमा टक्क लाएर यो सब लोकल कुखुरा हो। यो त चल्ला हो क्या अरे, देख्न सक्छु डेन्जर धेरै हो यी। यो चाहिँ क्युट खाले रहेछ यार। यो चाहिँ मिक्स छ कि यस्तो ठुलोदेखि लिएर यत्रो सानोसम्म पनि छ। र माथिको हेऱ्यो भने चाहिँ माथि चाहिँ अलिक ठुलो खाले हो यी लोकल कुखुरा। यो सब छोडेको खाले, त्यो बारीमा हिँड्ने डुल्ने खाले हो कि कसैले थाहा छैन भने डेन्जरै खाले हो। र यतातिर के हुँदैछ भन्दाखेरि चाहिँ यताखेर दुईजना परेवा डेट गरिरहन्। ओहो, यतिखेर म्याउँसो फर्किसकेको छ, शिकार गर्न असफल भएर यी कनिका खान लाए कि कुँडो खान लाए म्याउँसोले। यी शिकार गर्न असफल भएर म्याउँसो बिहान बिहान शाकाहारीतर्फ जाँदै दर्शकबिन।
आगो निभै क्या
र यो म्याउँसोले चाहिँ एकदम धेरै माइजूलाई मन पराउँछ कि, माइजू जहाँ गयो त्यहीँ जान्छ यो म्याउँसोले चाहिँ। ए यसले त भत्काइदिनु लाग्यो, कहाँ सक्ने तैँले भत्काउन यत्रो बडा दाउरालाई। खै तेरो शिकार, खै खै मुसा, खै असफल भएर आइस। अब त शाकाहारी घाँसपात खा अब। र साथीहरू अहिले चाहिँ हामीले यहाँ आगो फुक्न लाग्यो, कुँडो तताउने रे बेलुकाको लागि, बेलुका दिउँसो त्यसको लागि। र कसैले थाहा छैन भने हेर यो चाहिँ बाँसको ढुम्रा हो के, बाँस पातलो खाले। र यो चाहिँ अर्को त अब हुन्छ नि होइन, सहरतिर यताउता अलि मोडर्नाइज भएपछि चाहिँ अब के भन्ने, उसको पनि हुन्छ कि यस्तो रड रेलिङहरू हो कि यस्तो पनि हुन्छ। तर योभन्दा पहिला चाहिँ हेरी यस्तो थियो, कसैलाई थाहा छैन भने। अनि बाँसकै हुन्थ्यो है अलिकति त्यो चिम्टा पनि। एज पर my ज्ञान बुद्धिले भेटेसँग आगो पनि बलो। र अब चाहिँ यहाँ चाहिँ के तताउने भन्दाखेरि कुँडो बेलुका र दिउँसोको लागि तताएर अनि त्यसलाई चाहिँ अनि बाख्रा अनि पाठापाठी सबैलाई खाजाको रूपमा अनि भातको रूपमा दिने हो कि। ल माइजू आगो बलो हजुर कराई ल ल यहाँ कराई बस्छ नि ल अब। र साथीहरू कसैले थाहा छैन भने यो के हरियो पात देखायो होइन, लक्की पात हो कि भन्ने होला कुनै कुनै फेसबुक युजरहरूको लागि। तर यो कुनै लक्की पात होइन, के होइन, यो जस्ट घोटाब्रे हो। यसको फाइदा भनेको चाहिँ पाइल्स, पेट सफा गर्ने, अर्को भनेको चाहिँ एकदम डाइजेस्टिभ सिस्टम चाहिँ स्ट्रङ बनाउँछ, बबालै हुन्छ यो होइन। म खाइदिन्छु पनि यार, डेन्जरै हुन्छ कि, बबालै हुन्छ यार केटा, थाहा छैन भने चाहिँ खा यार।
Just look at this. कुर्या कुर्या। Insane, insane. कुर्या कुर्या मस्त लाएर आगो ताप्दै। अर्को कुरा भनेको चाहिँ होइन, बिरालोहरू कहिले पनि मैलो हुन्न के, आफूलाई एकदम सफा राख्छन्। यो चाहिँ एकदम अनौठो कुरा छ। कुकुरहरू चाहिँ मैलो हुन्छ भने बिरालोहरू चाहिँ एकदम एकदम सफा हुन्छ। अब हामी कुखुरा काट्नलाई एकदम पानी बसाल्दै साथीहरू। डेन्जर टल्किया त आँखा। ल साथीहरू, हामीले लोकल कुखुरा पनि काटेर भ्याइसक्यौँ र यहाँ देख्न सक्नुहुन्छ बुत्ला। यो बुत्ला देखाएको कारण चाहिँ मैले किन हो भन्दाखेरि चाहिँ त्यहाँ हालेपछि होइन, पानी हालेपछि चाहिँ ग्यास हुन्छ कि गोबर ग्यास, त्यो चाहिँ अलिकति रिसाइकल टाइपको हो क्या। यो जुन म यो उभिरहेको छु नि, यो चाहिँ गोबर ग्यास हो, यो चाहिँ दलहन गरेको हो, यो नगडोस् भनेर हो क्या। सो यस्तो फ्रेन्डली हुन्छ, यहाँबाट पनि अब ग्यास निस्किन्छ क्या। सो कतिजनालाई थाहा थियो, थाहा थिएन होइन, यस्तो पनि एउटा नेचुरल प्रोसेस हुन्छ भनेर। ल थाहा भयो नि, थाहा थिएन भने। ल केटा, लोकल कुखुराको खुट्टा कालेलाई डाइट काटेको त खिचिनँ कि, किनकि कम्युनिटी गाइडलाइन भाइलेन्स हुन्छ जस्तो लाग्यो, रगतै रगत भएर काकाले। र केटा बिजुली बालेर म अफरोड ओह्रालो पनि झरिसकेँ होइन। अलमोस्ट अब हाम्रो इन्जिन स्टार्ट भइसकेको छ र बाटो चाहिँ एकदम हिलो हिलो छ, किनकि पानी परिरहेको थियो र बिहान पनि अलिअलि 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 हो कि होइन, सिमसिम सिमसिम हानेको थियो कि पानीले। त्यो भएर हो। बिहान पनि हल्का भान्जालाई भनेर राम्रो ट्रिट गरेर मामा माइजूले कुखुरा सुखुरा काटेर, कुनै चाडपर्व पनि होइन होइन, दक्षिणाधरि दिएर पठाउनु भयो, which is very nice and which is very surprising one too. And भन्नुपर्दाखेरि चाहिँ बाटोको कन्डिसन चाहिँ एकदम नराम्रो छ कि अब यहाँबाट होइन, त्यहाँ रोडसम्म निस्किनको लागि। र त्यो भएर चाहिँ अब हामी डाइरेक्ट कहाँ जान्छौँ भन्दाखेरि नेक्स्ट डेस्टिनेसन वा नेक्स्ट स्टेसन हाम्रो चाहिँ पार्टी हाउस हुन्छ होला केटा, किनकि पार्टी हाउसमा गएर अब हामी हप्ता उठाउँछौँ, हप्ता मामासँग। यो रातै रातो लागेको छ यार, धेरै पूजा गरिएछ केटा। ए यहाँ चाहिँ त्यो वन कुखुरा चाहिँ बाबा डेन्जर धेरै रहेछ के। बिहान त्यहाँ यस्तो उठेको थिएँ, यति धेरै कराएको थियो कि ए कुरै छोडिदिउँ यार केटा। ल केटा त्यही नै हो यार, बाटो चाहिँ डेन्जर हिलो छ। अब दमौलीतिर गइन्छ। अब होप सो होइन, बिचमा जाने बेलामा पानीले नभेटाओस्। मौसम पनि एकदम खुलेको छ र खुल्यासँगै अब म पनि निस्किन्छु होइन, किनकि अलिकति चाँडै गयो भने अलिकति राम्रो हुन्छ कि, त्यो हतार हतार गरेर अहिले बेलुका गयो भने होइन स्योर भेटाउँछ पानीले पनि। त्यो भएर चाहिँ अलिकति रस गर्नुभन्दा अलिकति चाँडै एक पाइला निस्केको राम्रो हुन्छ कि, जहाँ पनि, चाहे त्यो काममा होस् चाहे त्यो कुनै ठाउँमा होस् होइन। अब एक्सिडेन्ट पनि हुने सम्भावना हुन्छ मेन त, किन भन्दाखेरि ढिलो भएपछि अब धेरै रेस्ट दिनुपर्छ होइन, धेरै प्रेसर हुन्छ, त्यो भएर हो। ल धेरै ज्ञान गुणको कुरा नदिउँ, अब हामी पनि जान्छौँ next destination party house, see you there. र साथीहरू म जाने भनेर निस्किसकेको थिएँ कि होइन, तर जाने क्रममा चाहिँ यस्तो भ्यू देखियो के बाबा, त्यो हुन्छ नि अलिकति त्यो मैलो मैलो के मैलो धुलो त्यस्तो थियो जस्तो टाइपको होइन। अब पानीले चाहिँ सबै पखालिदिएर के नयाँ देखिए जस्तो छ। र त्यही माथि यहाँ बकुल्ला चरिरहेको एकदम दामी देखियो कि केटा हो सिन त।
हेरिरहँ कि अब हेरिरहँ झैँ छ, तर जान पर्छ कि अफसोस। के छ दाइ? ए ल केटा यस्तै हो यार, भ्यू चाहिँ बबाल छ चुदी फाटको। उहाँ माथि गयो भने त बबालै देख्छ होइन, त्यता जान्न अफसोस। अब हामी चाहिँ अब त्यही नै हो केटा। ल बगुल्ला चरेको त्यहाँ हेर त यी। र जनताहरू अहिले हामी पार्टी घरतिर जाँदैछौँ, किन भन्दाखेरि त्यो बाटो चाहिँ एकदम हिलो छ कि, आयो भने चिप्लेर लड्यो भने फेरि बिजेत हुन्छ, फेरि केही कपडा लाएर के डमौली जाने टाइपको जस्तो हुन्छ कि, त्यो भएर हो हामी चाहिँ हिँड्दै आएको जुत्ता पड्काउँदै। पार्टी हाउसमा के छ त, कस्तो छ त देख्यो नि, Z+ security, को आयो के आयो सब थाहा हुन्छ पार्टी हाउसमा। यो चाहिँ आँखै फुटाइदिएला जस्तो हुन्छ कि, त्यही भएर चाहिँ ल मामाले जोजोलाई भात खुवाउनु लाउनु भयो रहेछ। ए, अन्डा भात यसलाई, ल अन्डा भात जोजोको डाइट। खा जोजो खा, खा खा जोजो खा खा, मैले त मासु खाएर आएको, खा ल। यी जोजो यी लिइदिएँ। हामीलाई जिस्काउनु न यसलाई। कहाँबाट आएको काले, उहाँबाट भागेर यी यता आएछ। ए काले ग्याङ, ओ कालेको ग्याङ यी। ओ ल केटा हो, अहिले हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ होइन, ल केटा हो, अहिले हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ नासेटार यार। किन र अर्को कुरा के भन्दाखेरि चाहिँ मामाले पनि दक्षिणा दिनुभयो यार। यो दानाको खिचेको के दिदी, यो दानाको खिचे के?
हजुर, होइन होइन, उस तपाईँ कहाँबाट आउनुभयो?
ए ल जाउँ। हजुर म यहीँ यता पञ्चनारबाट।
कहाँबाट आउनुभयो? हजुर, ए
क्यामेरा साई हुनुहुन्छ क्या?
हजुर,
हजुरले देखा आइन दिदी, त्यो भएर।
होइन होइन, मैले त भनेको होइन। होइन, अर्को त्यहाँ घरटिचरको बुवाले त त्यो लानुहुन्छ त्यस्तै लाग्यो कि अनुहार कसैको छोरा हो।
ए होइन, गणेश थापा मामा।
ए हो, त्यस्तो त्यस्तै लाग्यो सोधेको अनि।
हजुर अँ। ए यस्तै खाले लाने हो?
अर्को लानुहुन्छ त्यो।
ए ए ल केटा होइन, अघि दाना पसलमा खिचिरहेको थिएँ भिडियो, अलिकति दिदी क्यामेरा साई हुनुहुँदो रहेछ भन्नुपर्दाखेरि होइन, त्यही भएर चाहिँ हत्तर पत्तर झ्याप्प तेर्साइदिनु हुन्न के कसैको अनुहार मुखा क्यामेरा। यो चाहिँ मलाई हस्पिटल जाँदाखेरि मस्त मेरो दिमाग खुल्यो, किन भन्दाखेरि एउटा दिदीले चाहिँ मेसेज पठाउनु भयो क्या मलाई, यस्तो नखिचिदिया भयो हुने राम्रो वेमा क्या फेरि। त्यो भएर केटा हो, दाना पनि हामीले ल्याइसक्यौँ, फुल्ली लोडेड छौँ होइन, र त्यही नै हो। र यता पार्टी हाउसबाट पनि हामीलाई सानोतिनो दक्षिणा दिनुभएको छ माइजूले, which is very nice यार। र त्यही नै हो केटा। ल अब हामी ब्याक टु पार्टी हाउस, दाना लिएर है फेरि। ल हाम्रो पार्टी हाउसको मामाले पनि दाना लिएर जान लाइसक्नु भयो। ल हाम्रो ठुल्दै यहाँ टक्क लाएर डिस्कसन गर्दै हुनुहुन्छ त्यहाँ जय माता दीसँग। ल केटा चल्दै गयो यार दमौली। ल केटा ठुल्दैले टडक चलाउन लाउनु भयो, टडक। ओए फसेको हो क्या हो? चलाउन लाउनु भयो ल चलाउँदै हो।
अँ जानेको छु। ए लाइसेन्स मान्छे पो त के सान्ने सोधेन।
लाइसेन्स छ? कालै हुने भयो पसल त। ल केटा हामी निस्किसक्यौँ यार दमौली जानको लागि। र देख्न सक्छौ आज चाहिँ हामी एकदम फुल्ली लोडेड छौँ यार भन्नुपर्दाखेरि।
यहाँ बोरामा हेरो बोरा प्याक, डिक्कीमा हेरो डिक्की प्याक, र झोला हेर नि त झोला त वाइल्ड प्याक, सब प्याक प्याक छ क्या। त्यही भएर चाहिँ हामी चाहिँ अलिकति लिफ्ट दिन्न होला यार, किनकि केटा हो लास्ट चाहिँ त हुन्छ नि वेटै भइसक्यो कि, त्यो भएर केटा अलिकति गाह्रै पर्छ क्या। त्यो भएर चाहिँ अब हेरौँ के के हुन्छ यार केटा हो। त्यो वेट मलाई चाहिँ फिल भयो कि, त्यो वेट गरौँ होइन अब यति छ भनेर मलाई फिल भयो त यार। जे होस् यस्तो भारी बोकेर चाहिँ नहिँड्नु पर्ने रहेछ केटा, यस्तो अनुभव भइसक्यो क्या मलाई। किन भन्दाखेरि त्यो एक्लै हिँडेको बानी र यत्रो यत्रो लोड बोकेर हिँडेको के, लोड पनि अब के के छ तिमीहरू के भनेर सम्झाउने यार, त्यस्तो लोड छ के। आउने बेलामा माइजूले मिठाई दिनु भएको थियो, खाएको यार, लास्ट चाहिँ मुख मिठो भयो के। कतै कतै जाँदै हो भने केही स्विट खाएर सुरु गर्नुपर्छ यार। यस्तो चिप्लो नि छ कि बाटो यहाँ भन्सारको यहाँको, त्यो भएर कि केटा हो लिफ्ट चाहिँ अलिकति मनाइ। ल केटा चियाको साउको मामा घर यार, तिमीहरू यहाँ नि पैसै पैसा पाउँछ ल, आऊ त टिका लाउन चियाको साउलाई ल्याएर। ल केटा अस्ति आउँदाखेरि होइन यो भन्सारको बाटो ताल परेको थियो कि, देख्न सक्छौ तिमीहरू। अब चाहिँ कन्स्ट्रक्सन गर्न लास्ट छ र होइन जस ठिकै लाग्यो यार। र पावर अफ सोसल मिडिया चाहिँ एकदम वाइल्ड नै छ कि केटा हो, यहाँ देख्न सक्छौ यहाँ जस इम्प्रुभ हुँदैछ यार केटा हो। ल त्यही नै हो केटा यार, पानी पर्ला जस्तो चाहिँ छैन क्या अरे, अब डमौलीमै पुगिन्छ हामी स्योर हो, हामीलाई पानीले नि भेटाउन। ल केटा यार यस्तो डेन्जर छ कि बन्दीपुर डाँडो अहिले होइन, पानी परेर कुहिरोले यस्तो डेन्जर ढाके कि हेर न यस्तो बबाल छ यार, अगाडिको भ्यू मक्खन छ यार केटा। ए बबालै छ केटा यार भ्यू चाहिँ। ल टक्क कुहिरो हाने कि कुहिरोले होइन, डाँडा डाँडा के ओला चाहिँ बबालै छ के। ल केटा होइन मलाई एउटा कुरा थाहा नै थिएन के, डुम्रेको चाहिँ जुन त्यो स्टार्टिङ थियो नि होइन ओह्रालोको, त्यहाँबाट चाहिँ अफ गऱ्यो भने चाहिँ यहाँ पुलको मुखभन्दा पनि अगाडिसम्म जाँदो रहेछ के होइन। अब बिचमा गाडीहरू आएर रोकेको, त्यही भएर रोक्नु पऱ्यो। यो चाहिँ मलाई एकदम अलिकति दामी कुरा लाग्यो कि होइन, अलिकति ट्राई गर्दै जाँदाखेरि के अलिकति भन्नुपर्दाखेरि अलिकति युनिक लाग्यो कि, त्यस्तो सधैँ बटार्दै हिँडिरहेको बानी होइन कहाँसम्म जान्छ त नि भनेर न्यू एक्सपेरिमेन्ट गर्दैछु मैले कुराहरू नयाँ नयाँ होइन। त्यही नै हो केटा। ल पुल नै खर्च जस्तो लाग्छ यार यो बिचमा गाडीहरू आएन भने के, बिस्तारै चलाउने मोड्ने गर्दाखेरि चाहिँ अलिकति झ्याउ भयो केटा। ल त्यही नै हो यार, डुम्रेमा अलिक ब्याडिज ब्याडिजहरू रहेछ यार केटा। ल ब्याडिज ब्याडिज भयो भने यार डुम्रे ल के यस्तो। As you guys can see, we are right now in Dumre बजार होइन। भन्नुपर्दाखेरि डुम्रे बजार एकदम सुनसान छ यार, चकमन्न। ल बन्दीपुर जाने भने चाहिँ यहीँबाट लिँदा हुन्छ, एउटा गेट छ अगाडि होइन। म त देखाउँदा पनि देखाउन्न कि केटा, किन भन्दाखेरि अब मसँग धेरै टाइम नै होइन कि त्यो रोक्दै हिँड्दै गर्नको लागि। र गाडी पाउने भनेको यहीँबाट पाउँछ, यहाँ कि त्यहाँ अगाडिबाट पाउँछ बन्दीपुर जाने। त्यही नै हो केटा। ल डुम्रेको कुरा गर्नु पर्दाखेरि त्यो चाहिँ अलिकति सेन्टर हब हो कि, यहाँबाट बेसी सर्नी जान्छ होइन, सबै जान्छ क्या। ल केटा यही नै हो। ल हामी डुम्रे बजारमा अब हिँडिन्छ बिस्तारै। ल केटा अहिले हामी चिया खान घाँसी गुवामा, र अफसोसको कुरा चियाको साउ छैनन् आज। र यताको अर्को ल्यान चाहिँ अपोजिट ल्यान चाहिँ हिँड्नै दिएन आज होइन, यही ल्यानै युज गर्न पर्छ क्या हामीले। सायद त्यहाँको पहिरो गर होला यार, त्यस्तै लाग्यो। त्यहाँ पहिरो गर हो दिदी, त्यहाँ पहिरो गर हो। ए ल पहिरो जान लाएर रहेछ क्या हो त्यहाँ, त्यही भएर यही बाटो युज भयो क्या आज चाहिँ। ल केटा मिसिङ विथ चियाको साउ। र केटा हाम्रो चिया पनि आइपुगिसकेको छ। र घाम लाग्यो यार अहिले त घाँसी गुवामा, पानी आउला जस्तो थियो।
डेन्जरै घाम लाग्यो यार। मस्ट ट्राई यार केटा हो, चिया ट्राई नै गर्नुपर्छ यहाँको। ल केटा होइन, भन्नुपर्दाखेरि चाहिँ अस्ति आउँदाखेरि मैले चाहिँ जोतको तालमा होइन दिमागमा आएको कुराहरू चाहिँ भनेको थिएँ कि। अब पुरानो भ्लग हेरेछौ भने त अब याद छ तिमीहरूलाई होइन, म के बारेमा बोल्न गइरहेको छु भनेर। र याद छैन भने पुरानो भ्लग हेऱ्यो भने चाहिँ मजाले याद हुन्छ तिमीहरूलाई होइन। र मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ होइन, सर भनिदिन्छु म फेरि पनि होइन। र यो जुन चाहिँ होइन म यताडि आउने क्रममा चाहिँ यतापट्टि हाम्रो चिया खाने पसल होइन, जहिले पनि हामी घाँसीकुवा जान्थ्यौँ कि, अनि चिया खान्थ्यौँ होइन। अनि मेरो दिमागमा चाहिँ अनि एउटा कुरा आएर चाहिँ ल चिया मिठो होइन केटा हो भनेर मैले भनेको थिएँ कि। र त्यही माथि चाहिँ आज होइन यतापट्टिको ल्यान त्यो गाडी आयो नि होइन, यो चाहिँ होइन के उतापट्टिको अपोजिट के, अपोजिट ल्यान लिन पर्ने थियो आज चाहिँ होइन। किन चाहिँ होरू त्यस्तो छ नि होइन, त्यस्तो पहिरिया रहेछ ढुङ्गाहरू। अनि त्यहाँ मैले सोधेको थिएँ होइन त्यहाँ अघि दिदीलाई, अँ बाबु त्यहाँ ढुङ्गाहरू पहिरिया अलिअलि पहिरो पनि जान्ला भन्नुभएको थियो कि। अनि त्यही माथि अझ हिजो डमौलिया त 2 बजे नै राति भएको थियो अरे एज पर दिदीको भनाइ है। र अनि त्यहाँ चाहिँ मैले चाहिँ आज आएर चाहिँ होइन ल अब चिया खाइदिउँ न र होइन, अस्ति त भन्न त भने होइन ल भनेर अनि चिया खाएँ होइन टक्क लाएर। र मलाई चिया खाँदा पनि त्यही फिल भयो यार केटा हो, मैले जे भनेको थिएँ होइन त्यही नै फिल भयो कि। चिया चाहिँ मिठो होइन रहेछ होइन, मिठो खासमा के रहेछ भन्दाखेरि चाहिँ त्यही नै हो, गफ होइन, अब कम्युनिकेसन, अब हाँसी मजाक हुन्छ नि, बिल्ला उडाउने, त्यही नै रहेछ केटा यार। र अस्तिको जुन त भनेको थिएँ नि जोतको तालमा, एकदम राइट रहेछ यार केटा। आज चाहिँ चिया खाएर होइन एक्सपिरियन्स गरेर त्यही माथि एक्लै होइन भनिरहेको छु केटा। र त्यही नै हो केटा यार, त्यो चाहिँ आज एक्सपिरियन्स गर्न पाइयो, त्यही नै हो केटा। एक्सपिरियन्स चाहिँ लिनैपर्छ लाइफमा हरेक कुराको होइन, without experience you will not get anything के। ल केटा त्यही नै हो यार, मनमा अलिकति खुल्दुल खुल्दुल भइरहेको हुन्छ मेरो चाहिँ अलिकति। अहिले चाहिँ अब एक्सपिरियन्स अनुसार होइन म गरेरै भन्छु होइन, त्यस्तो चाहिँ आजकल मेरो थटहरू आयो कि अलिकति हुन्छ नि। अब कोही कोही अब नाम त लिन्न कि, अब जस्तै अब यत्तिकै जोतको तालमा यो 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 त्यो यो त भन्छ नि, ठिकै हो भन्नलाई अलिकति अब आफैले अब एक्सपिरियन्स गरेर भन्नु र अब त्यो यत्तिकै होइन भन्नुमा नि अलिकति फरक त पर्छ। तर त्यही नै हो यार, ओभरअल थेम के हो भन्दाखेरि मजा चाहिँ त्यही थियो यार। चिया गुलियो मिठो हो, तर त्योभन्दा पनि मिठो अन टप कम्युनिकेसन सम्बन्ध त्यही नै हो केटा, अन the top. ल धेरै बोले जस्तो लाग्यो होइन, भ्लग नि धेरै लामो भयो होला। अब अलमोस्ट मेरो घर पनि नजिक नजिक आयो होइन। अब मैले त्यहाँ माथि पनि गराउन सक्थेँ होला गलबेसी यहाँ बसेर त्यहाँ होइन, तर गराइनँ यार, किनकि ओभरलोडेड छ क्या आज म, त्यही भएर चाहिँ यहीँ बसेर गरेको सम्ममा। ल केटा त्यही नै हो यार। ल यति भन्दै अब हामी चाहिँ अब ल इन्ड गर्छौँ। र म घरमा पुगेर ल केटा म सेफली एराइभ भएँ होइन भनेर एउटा सानो क्लिप बनाउँछु र त्यही हुन्छ हाम्रो भ्लग इन्ड। त्यस्तो इन्ट्रेस्टिङ आयो भने त म देखाइहाल्छु अफकोर्स होइन, अब त्यस्तो इन्ट्रेस्टिङ आउनेवाला छैन एज पर my view. त्यही नै हो केटा। ल ल सेफली घर आइपुग्यो यार। ल केटा यार, हामीले ट्राइम 2.0लाई पनि नुहाइदिइसक्यौँ यार, तिमीहरू देख्न सक्छौ चिटिक्क पऱ्यो यार। र ट्राइम 2.0ले चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ अब मलाई नुहाइदिएन यार, लास्ट चाहिँ हिलो भयो यार, शनिबारै म कुर्दिनँ के भनौँ, अनि त्यही भएर यसलाई नुहाइदिएको के। र त्यो कुरोलाई छोडिदिउँ। अर्को के कुरा भन्दाखेरि चाहिँ यो समरमा चाहिँ अलिकति मेन त बदामको जुस र फ्रुटी स्किप गर्दा पनि हुन्छ के, किन भन्दाखेरि एउटा ठुलो गोदाम छ र त्यो गोदामबाट चाहिँ अलिकति डेट ओभर भएको चाहिँ यता र उता गरेर बाल्टीमा सारेर होइन अब त्यो फ्याक्ट्रीले दिन्छ कि केले दिन्छ कुनै कभरहरू, त्यसमा चाहिँ डेट हालेर बेच्छ, स्योर हो त्यो त। म यो क्लिप चाहिँ होइन, त्यो क्लिप अलिकति हालिदिन्छु यार। त्यही भएर go for the fruit or ice cream this summer, त्यही नै भन्न चाहन्छु। र अर्को कुरा के भन्दाखेरि हामीले जाने बेला पेट्रोल हेरेर गएको थियौँ, कति भयो भनेर के हालेर। र अब इन्ड पनि हामी पेट्रोल हेरेरै गर्छौँ यार। ल केटा, कति पेट्रोल खर्च भएछ है त हाम्रो जर्नीमा। गन्ध आइसक्यो, ए तल्लै छ, धेरै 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 गएछ यार। भनेपछि यसको माइलेज त्यति राम्रो छैन, बुझ्न सक्छु तिमीहरू। देख्यो होला नि कतिको पेट्रोल खान्छ भनेर। ए केटा, thank you so much for watching. र अर्को कुरा के भन्दाखेरि म टिजर बनाउँछु यार। कसको टिजर भन्दाखेरि त्यो उसको के टेम्पल भैँरथानको त्यसको अलिकति टिजर बनाएर अलिकति भिडियो अपलोड हान्नु पर्ला, त्यही नै बेस्ट हुन्छ यार। Peace out. र केटा अहिले हामी दाँत माझ्दै हो होइन, र यो ब्रसको पनि हाम्रो छुट्टै कथा छ, र स्पेसल्ली भाउजूलाई थाहा यार। र भाउजूले चाहिँ जहिले नि दाँत माझ्ने बेला चाहिँ सम्झिन्छु क्या म चाहिँ। ए, त्यही हो, दाँत माझ्न लाग्थेँ अनि यसो अब यहीँबाट इन्ड हानिदिउँ ब्लग भनेर हो। ल